मेरो प्रेमीलाई मैले भुल्नै सक्दिनँ क्या हो। मेरो श्रीमानले त मलाई माफी गरिसक्यो हो, म अगाडि बढ्न खोजिरहेको छु तर एकदम गाह्रो भइरहेको छ। एउटा बहिनीको प्रश्न है, के गरेर प्रेमीसँग अब छुटकारा पाउने मनबाट होइन, शारीरिक रूपमा त भइसक्यो, टाढा भइसक्नु भयो सबै कुरा, तर पनि मनमा चाहिँ घरिघरि एउटै कुराले सताइरहेको छ, किन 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 भनेर। प्राय धेरै केटीहरूमा, केटाहरूमा पनि हुन्छ, म चाहिँ आज केटीहरूको मनको कुरा गर्छु। केटीहरूले यदि अर्को मान्छेसँग मन जोडिन पुग्यो भनौँ होइन, केही कुरा बसले अब किन भइरहेको छ भन्ने कुरा चाहिँ म पहिला त्यसमा पनि जान्छु है। हरेकको केसेस फरक हुन्छ, म चाहिँ एउटा कुराको कुरा गर्छु है। एकदम राम्रो खुसी छ बिहा गरेर, सबै कुरा राम्रो छ, काम गर्ने छ, टप नच आफ्नो काममा सबै कुरा छ, तर पनि मन कता कता भड्कियो। किन भन्दाखेरि आफू सँगसँगै काम गरेको मान्छे प्रायः जसो चाहिँ नि अब यस्तै एकदम हेर्दाखेरि त राम्रो छ, सबै कुरामा आफूले चाहेको सबै कुरा त्यो मान्छेसँग छ। त्यो मान्छेसँग मैले यस्तै हुनुपर्थ्यो रोल मोडल के हुन्छ नि, यो पनि ठिक छ, यो पनि ठिक छ, यो पनि पर्फेक्ट छ, ममा नभएको कुरा जति त्यो मान्छेमा छ भनेपछि त्यो मान्छेको नजिक भए भने, नजिक गयो भने उसँग भएको कुराहरू मैले अथवा आफूले चाहेको कुराहरू पाउन सक्थेँ कि भनेर बिस्तारै नाता बढ्दै जान्छ होइन। तर के थाहा हुँदैन भन्दाखेरि नि, जो पर्फेक्ट देखिएको मान्छे छ, देखाइएको मान्छे छ, कोही पनि मान्छे पर्फेक्ट हुँदैन, हरेक मान्छेमा कमी कमजोरी हुन्छ। जो मान्छेले तपाईँलाई विश्वास दिलाइरहेको छ नि म पर्फेक्ट छु भनेर, त्यहाँ कति मेहनत परेको छ र बाहिर देखाउने एउटा दाँत हुन्छ, चबाउने दाँत एउटा जस्तै हुन्छ कि हरेकको। र तपाईँ आफैमा पनि अलिकति कता कता म त स्पेसल हो नि, तपाईँ मात्र होइन कि हामी सबै मान्छेहरूमा आफू एउटा अहमता हुन्छ कि हामी सबैमा के एकदम एकदम धेरै अहमता छ, अहङ्कार छ भने चाहिँ विक्षिप्तै भयो भने त्यो चाहिँ रोगको रूपमा हुन्छ होइन। तर होइन, हामी सबैमा एउटा न एउटा त्यही अहमताले त अगाडि बढाइरहेको हुन्छ नि। त्यो कुराले तपाईँलाई एट्र्याक्ट गर्छ के, उस्तै उस्तै भनेपछि म जस्तो जस्तै मान्छे त्यतिकै त्यहाँ पुगेको छैन नि त्यो मान्छे, तपाईँ पनि त्यतिकै पुग्नु भएको छैन, एउटा कम्पिटिसनबाट एउटा यो गर्नै पर्छ भनेर हुन्छ नि। अनि यो मान्छेसँग नजिक भइन्छ, अनि थाहा हुँदै जाँदैछ त अब घरमा बुढा पनि छ, थाहा छ यो राम्रो गरिरहेको छैन, के भइरहेछ राम्रो छैन, ल जसो तसो छुटिन्छ होइन। होइन जाहिर चेन्ज हुन्छ, ठाउँ सरिन्छ, के हुन्छ, अथवा त्यो मान्छेको रियलमा आफूले खोजे जस्तो त त्यो मान्छे हुँदैन, किनकि आफूमा पनि त त्यो एउटा खालको इन्सेक्युरिटीहरू उसले पुरा गर्दै हुन्थ्यो, मेरो कमी कमजोरीलाई उसले आएर समय अँगालेर सबै मलाई टालिदिए हुन्थ्यो कति कुरामा होइन, कति आफूलाई ठानेको छ नि भन्ने भइरहेको हुन्छ नि त। अनि जब यो मान्छे टाढा गएपछि भनौँ आफैमा अब के गरेर प्रायः जसोमा चाहिँ के मैले प्रायमा अब हेरौँ, यो जसको मुटु मन भाँडे के भन्छ ब्रेक हुन्छ, उसलाई चाहिँ नि अर्को मान्छेको एउटा मान्छेसँग ऊ बस्दैन नि त, उसको बुढीलाई उसले चाहिँ नि धोका दिइरहेछ, तपाईँले पनि आफ्नो बुढालाई धोका दिइरहनु भएको छ होइन। अब ऊ त एउटा पछि अर्को, अर्को पछि एउटा चाहेपछि ए यस्तै रहेछ भने, अनि त्यसैको आफ्नो माथि चिन्दै गएपछि बाहिरबाट हेर्दा तपाईँलाई पनि त वाउ भने जस्तो लागेको थियो होला उसलाई होइन। तपाईँलाई चिन्दै गएपछि ए केही पनि रहेनछ यो त, झन् मेरो बुढीभन्दा नि एकदम किचकिचे क्लिङ्गी रहेछ भन्ने पत्ता लाग्छ होइन। कति कुरा के अब मान्छे हरेकको स्वभाव जति भनरेबल भइरहेको गइन्छ, जति नजिकको हुँदै गइन्छ, एकअर्काको स्वभाव थाहा हुँदै जान्छ नि त होइन। अनि त्यसपछि उसले छोडे जस्तो हुन्छ अथवा तपाईँले जे होस्, अनि आफूलाई रिजेक्टेड फिल हुन्छ कि मलाई किन छोड्ने, मलाई कसरी छोड्ने, म नराम्रो रहेछु। अनि एकदमै त्यो रिजेक्सनलाई तपाईँले ह्यान्डलै गर्न सक्नुहुन्न कि सम्हाल्नै सक्नु, मलाई रिजेक्ट गर्यो मान्छेले मलाई, अनि आफैसँग पनि डिसपोइन्ट भइरहेछ, मैले धोका दिएँ भन्ने भइरहेको छ, आफैलाई थाहा छ नि त भित्र मैले एउटा सम्बन्धमा ल छुटेर गरेको छ भने छुट्टै हो, तर हुँदा हुँदै अर्को मान्छेसँग माया प्रेम गाँसेको छ भने त त्यहाँ छैन त। म एकचोटि हेर्छु है यो रेकर्ड भइरहेछ कि छैन। त्यहाँ त्यो सम्बन्ध त तपाईँलाई थाहा छ नि ठिक छैन, भइरहेको छैन भनेर, अनि तपाईँलाई एकदम गाह्रो हुन्छ कि त्यो मान्छेले रिजेक्ट गरेपछि के हुन्छ भन्दाखेरि आफ्नो बिलिफ सिस्टम हुन्छ नि, म नराम्रो छु, मलाई कसैले माया गर्दैन, तपाईँको बुढाले माया गरेको तपाईँलाई मतलब हुँदैन कि, त अरू कसैले गरेको मतलब हुँदैन, तर मैले चाहेको मान्छेले होइन, त्यो मान्छेले मलाई फिक्स गर्न सक्थ्यो, त्यो मान्छेले कसरी धोका दिन सक्यो मलाई, त्यो मान्छेले पनि धोका दियो, त्यो मान्छे थियो नि अल्टिमेट मलाई सेभियर गर्ने भन्ने जस्तो पनि हुन्छ होइन। अनि अर्को कुरा चाहिँ नि यो बानी बेहोरा भन्दा नि यो किन उतातिर गइरहनु भएको छ भन्ने कुरा पत्ता लगाउनु पर्छ। तपाईँको आफूसँगको सम्बन्ध पहिला पत्ता लगाउनु पर्यो, तपाईँ आफ्नोसँगको सम्बन्ध कस्तो छ होइन। म मायाको वर्दी छैन, मलाई एकदम नराम्रो छु, म गर्न सक्दिनँ, मलाई कसैले माया गर्यो भने किन माया गर्यो भने जस्तो हुन्छ, कसैले राम्रो व्यवहार गर्यो भने तपाईँ कस्तो हुन्छ भन्दाखेरि म आफू मायाको काबिल छैन, म मायाको वर्थ छैन, मलाई कसैले माया गर्नु हुँदैन, मैले कसैको माया पाउँदैन हुँदैन भन्ने जस्तो लागेको छ भने तपाईँको सेल्फ डिस्ट्रक्टिभ बिहेभियर भन्छ कि त्यसलाई, आफूले आफूलाई हानि गर्ने बेहोरा आउँछ कि त्यसमा है। आफूले आफूलाई कुनै बुढाले एकदम माया गर्छ, घर राम्रो छ, जागिर छ, बच्चा बच्ची छ, सबै कुरा छ भने पनि तपाईँले यो सबै कुरा राम्रो भइरहेछ, तपाईँलाई के आश क्या बच्चादेखि नै तपाईँ हाम्रो पहिलाको अनुभवले हामीले के ब्याग बोकेका छौँ त्यसले धेरै फरक पार्छ के। बच्चादेखि नै तपाईँ अस्थिरतामा हुर्किनु भएको छ, सधैँ तपाईँले आफूलाई प्रुभ गरिराख्नु परेको छ भने केआसै केआस, इन्स्टेबिलिटीमा सधैँ कम्पिटेटिभमा हुर्किनु भएको छ भने स्टेबिलिटी थिरता तपाईँलाई मन पर्दैन, किन तपाईँको मस्तिष्क नै त्यसरी वायरिङ भएको छ के। अस्थिरता जहिले तलमाथि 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 झगडा गरी न्यु खोज्ने अथवा यो हुने भने चाहिँ केही नभएर आफूले आफूलाई हानि गरेको हो नि त, अर्को मान्छेसँग मन छाटासाट गरेर अब त के भएर भनौँ होइन, त्यतातिर गइरहेको हुन्छ क्या। यो बेलामा चाहिँ आफूले आफूलाई म चाहिँ पहिलो सेल्फ कम्प्यासन र फर्गिभनेस प्र्याक्टिस गर्नु भन्छु होइन यसमा चाहिँ, र आफ्नो इन्सेक्युरिटिजहरू मैले यो किन गरेँ, मेरो किन यो सेल्फ डिस्ट्रक्टिभ बिहेभियर भयो है, अनि यो कुरा निकालेको छ, अनि बदलाको भावना पनि आउँछ, मलाई किन रिजेक्ट गर्यो। अनि अर्को एउटा मनमा चाहिँ नि कस्तो हुन्छ भन्दाखेरि मैले त्यो मान्छेलाई एउटा आफ्नो इन्सेक्युरिटिज भयो, म वर्दी छैन भन्ने भयो, अनि त्यो मान्छेलाई मैले खुसी बनाउनु पर्ने थियो, मैले बाउआमाको त सधैँ माया पाउनको लागि कोसिस गरिरहेको थिएँ, बाउले अथवा आमाले कहिले माया, यो मान्छेले मलाई रिजेक्ट गर्यो भने चाहिँ मैले माया पाइनँ, मैले यो गरिनँ, मैले गर्न सकिनँ भनेर तपाईँले आफूले आफूलाई दोषी पाउनुहुन्छ होइन। फेरि यो एउटा कुरा, एउटा मात्र कुराले फरक पारेको हुँदैन कि, तपाईँको आफूसँगको आफ्नै सम्बन्ध र तपाईँले आफू इन्टाइटल पनि भइन्छ कि कति कुरामा, अनि आफ्नै अहमताको ट्रेट्सहरू भनौँ न, हामी सबैमा केही न केही रूपमा हुन्छ नि। अब कति कुरा मलाई पनि लाग्थ्यो कि पहिला पहिला कोही मान्छे एकदम वा भन्यो भने त त्यो मन परेको क्रस रस होइन रहेछ कि, त्यो मान्छेसँग भएको डाहा रहेछ कि, त्यो मान्छेसँग नजिकै गयो भने मैले पनि के पाउँथेँ कि सिक्थेँ कि भनेर त्यो मान्छे सामान्य हो कि, हामी मान्छे हो, कुनै राम्रो कुरा देख्यो भने हो है भने जस्तो लाग्छ नि। त्यसरी म पनि मान्छे नै हो, गल्ती हुन्छ होइन, तर किन गरिरहेको छु भनेर बुझ्नु पर्यो, त्यही कुरा नदोहोऱ्याउने र आफ्नो बुढालाईसँग माफी माग्ने। कति कुराहरू चाहिँ आफ्नो बुढा अथवा बुढी जे जे हुनुहुन्छ, र अर्को मान्छेले के गर्छ भने यो बेलामा अर्को मान्छेले फेरि तपाईँलाई उ गर्छ र तपाईँको वरिपरिको मान्छेलाई चाहिँ फेरि यस्तो बानी हुन्छ कि होइन, टार्गेट गरेर अर्को मान्छे तपाईँलाई बदला देखाउन अथवा उ गर्नको लागि सजिलै तपाईँको साथीभाइको बारेमा अथवा हुन्छ नि, अथवा नजिकको मान्छेको अथवा कतिको प्रक्सिमिटीमा हुनुहुन्छ के हुन्छ तपाईँले देख्नुहुन्छ कि, त्यस्तो त्यो टेन्डेन्सी पनि हुन्छ मान्छेहरूको होइन। यो कुरा चाहिँ याद गर्नु। जो मान्छेले आफ्नो श्रीमतीलाई आफ्नो बच्चालाई धोका दिन्छ नि, मैले तपाईँले धोका दिनुभयो, गल्ती गर्नुभयो, यो मैले केही पनि भन्दिनँ, म कोही पनि होइन तपाईँलाई जज गर्ने, तपाईँले आफूलाई आफूलाई जज गर्न पनि छोड्नुहोस् है। ल ए मेरो आफ्नै कारणले म त्यो बाटोमा पुगेँ, म त्यो निर्णयमा त्यो कुराहरू गरिराखेँ, तर अब म फेरि आफूलाई रिफोकस गरेँ, ग्राउन्डिङ गरेँ र म आज it's what is what it is it के अरे what is it is भने जस्तो अहिले स्टार्ट हुन्छ, it is now and now onward के अहिले भनेर त्यसरी सुरु गर्छु र आफूलाई माया गर्छु र आफूमा काम गर्छु, आफ्नो सम्बन्धमा आफ्नै बुढा के छटपट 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 गरिराख्नु पर्दैन के, कहीँ पनि पुग्दैन कोही पनि, थिर भएर लामो सास लिने है। यो केटीहरूकोमा चाहिँ धेरै छ कि किन भइरहेको छ भनेर, उसले चाहिँ नि कि आफ्नो बुढाले नगरेको कुरा, अब अलिक वर्ष बिहा गरेपछि बुढाले पनि स्ल्याक गर्छ, कति कुरामा गर्दैन भनौँ, आफू पनि त चेन्ज भएको छ होइन। अनि धेरै स्थिरता भयो भने नि मन पर्दैन, के हुन्छ, किन आइरहेछ चाहिरहेछ त नि त्यो के आस के, up and down up and down किन चाहिरहेछ, त्यो कुरा याद गर्नु गाह्रो हुन्छ, तर बिर्सिन्छ, अगाडि बढ्ने, बिगर पिक्चरमा हेर्ने। त्यो कोही पनि जानेवाला थिएन, दुइटैलाई थाहा थियो। इमोसनल सपोर्टको लागि खोजेको जुन त्यो मान्छे छँदै छैन दिनको लागि, तपाईँले आफैलाई त माया गर्नु भएको छैन, अर्कोले गर्छ, आफैलाई त सपोर्ट गर्नु अर्कोले गर्छ, आफूलाई च्यालेन्ज गर्ने, अगाडि बढ्ने, अँगाल्ने, बुझ्नुभयो?